नमस्ते। आज चाहिँ हामी nursing numerical related to nursing discuss गर्न जाँदैछौँ। नर्सिङमा प्रायः जसो सोध्ने न्युमेरिकल भनेको विक्स अफ जेस्टेसन क्यालकुलेट गर्ने, ड्रगको डोज क्यालकुलेट गर्ने, ड्रिप्स पर मिनट क्यालकुलेट गर्ने त्यस्तो हुन्छ। त्यो सबैको एउटा एउटा स्याम्पल क्वेसन चाहिँ हामी आज सल्भ गर्न जाँदैछौँ। हाम्रो फर्स्ट क्वेसनमा के सोधेको छ? A woman has come to your clinic with last menstrual period LMP of 2076 10 12. Considering today भनेको आजको दिन 2077 5 12 as clinical visit day CVD, calculate the weeks of gestation WOG and expected date of delivery EDD भनेको छ। अब यसमा हामीलाई एलएमपी दिएको छ, हामीलाई क्लिनिकल भिजिट डे थाहा छ, अनि हामीले क्यालकुलेट गर्नुपर्ने चाहिँ डब्लुओजी र इडिडी। सो क्यालकुलेसन सुरु गरौँ है। हामीले फर्स्टमा चाहिँ हामीसँग के के एभाइलेबल छ त्यो चाहिँ लेख्नुपर्छ है। हामीसँग एभाइलेबल भएको फर्स्टमा भनेको एलएमपी हो। एलएमपी हामीलाई कति दिएको छ त क्वेसनमा? 2076 अनि 10 कति दिएको छ? 2। अर्को हामीलाई थाहा भएको भनेको क्लिनिकल भिजिट डे भनेको आजको दिन, जुन दिन कन्सिडर गर्दा पनि हुन्छ, तर मैले यहाँ सजिलोको लागि आजकै दिन कन्सिडर गरेँ, 2077 05 12। अब हामीले हाम्रो क्यालकुलेसन सुरु गरौँ। क्यालकुलेसन सुरु गर्नुभन्दा अगाडि हामीले कुन पहिला क्यालकुलेट गर्ने भनेर त्यो विचार गर्नुपर्छ। हामीलाई चाहिएको विक्स अफ जेस्टेसन र एक्सपेक्टेड डेट अफ डेलिभरी हो, होइन? अनि हामीले फर्स्टमा चाहिँ विक्स अफ जेस्टेसन निकालौँ। विक्स अफ जेस्टेसन निकाल्नको लागि एउटा फर्मुला हुन्छ। त्यो फर्मुला म एकदम सिम्पल फर्ममा यहाँ लेखिदिन्छु। त्यो फर्मुला चाहिँ के हुन्छ भन्दा क्लिनिकल भिजिट डेमा लास्ट मेन्सुरल पिरियडको डेट चाहिँ माइनस गर्यो भने अनि हामीले विक्स अफ जेस्टेसन निकाल्न सक्छौँ। क्लिनिकल भिजिट डेमा हामीले हाल्नुपर्ने भनेको 2077 05 12 छ। अब यसमा माइनस लास्ट मेन्सुरल पिरियड गर्दाखेरि 2076 10 02। अब यहाँनिर हामीले के विचार गर्नुपर्छ भन्दा यो कसरी लेखिएको छ त, इयर, मन्थ, डे यसरी मिलाएर लेखिएको छ है। 2077 इयर हो, यहाँ 5 र 10 मन्थ हो र डे 12 र 02 डे हो। अब यसलाई माइनस गरौँ। 12 माइनस 2 त सजिलो छ, यहाँ 10 हुन्छ। यहाँ 5 माइनस 10 हुँदैन है। 5 माइनस 10 हुँदैन भने हामीले यताबाट क्यारी ओभर लिनु पर्यो। इयरबाट मन्थमा क्यारी ओभर लिँदाखेरि वान इयरमा 12 मन्थ्स हुन्छ नि त, त्यही भएर हामीले 12 क्यारी ओभर लिनुपर्छ है। फाइभसँग फाइभ हामीसँग अलरेडी छ, 12 प्लस 5 गर्नुपर्छ। यदि हामीले मन्थबाट डेमा क्यारी ओभर लिनु परेको भए 30 डेज, वान मन्थमा 30 डेज हुन्छ, 30 क्यारी ओभर लिन्थ्यौँ। इयरबाट मन्थमा लिँदाखेरि 12 क्यारी ओभर लिनुपर्छ। 12 प्लस 5, 12 प्लस 5 चाहिँ 17 हुन्छ। 17 माइनस 10 7। अब यो दुइटै मन्थ र डेलाई हामीले डेमा कन्भर्ट गर्नुपर्छ। डेमा कन्भर्ट गर्नको लागि 7 इन्टु 30 डेज हुन्छ, प्लस यो त डे नै छ 10। 7 3 जा 21, 210 प्लस 10, यो चाहिँ 220 हुन्छ। हामीसँग डेज त आयो। अब यो डेजलाई हामीलाई त चाहिएको विक्स अफ जेस्टेसन हो नि त, विकमा कन्भर्ट गर्नुपर्ने हुन्छ। विकमा कन्भर्ट गर्नको लागि 220लाई 7ले डिभाइड गर्ने, नियरेस्ट नम्बरसँग मल्टिप्लाई गर्ने। 22सँग नियरेस्ट भनेको 7 3 जा 21 हो। 22 माइनस 21 1 हुन्छ, यो 0 यहाँ हुन्छ। अब फेरि नियरेस्ट नम्बर 7 1 जा 7 हो, 10 माइनस 7 3। हामीले रिमाइन्डर र क्वोसेन्टलाई एकै ठाउँमा राख्नुपर्ने हुन्छ, त्यही भएर 31 प्लस 3 यो भयो हाम्रो weeks of gestation। 31 weeks 3 days हाम्रो विक्स अफ जेस्टेसन छ। विक्स अफ जेस्टेसन पछि हामीलाई अर्को के निकाल्नु छ त? एक्सपेक्टेड डेट अफ डेलिभरी निकाल्नु छ। एक्सपेक्टेड डेट अफ डेलिभरी निकाल्ने धेरैवटा मेथड हुन्छ। त्यो मध्ये एउटा चाहिँ म्यानुअल मेथड हो। म्यानुअल मेथड भनेको हामीले महिना अनुसार क्यालकुलेट गर्न सक्छौँ के हो। एलएमपीमा हामीले के जोड्छौँ त भन्दा 9 मन्थ्स प्लस 7 डेज जोड्छौँ। हामीसँग एलएमपी कति छ त? 2076 10 12 छ, 10 2 छ है।
अब त्यसमा प्लस इयर, मन्थ, डे, यहाँ पनि त्यही हो। हामीले चाहिँ मन्थ र डे एड गर्नु छ भनेपछि यहाँ 9 एड गर्ने, यहाँ 7 एड गर्ने। मन्थ र डे एड गर्दाखेरि अब यसलाई एड गर्दा 7 प्लस 2 9 भयो, 10 प्लस 9 19 छ। अब मन्थ त 19वटा हुँदैन। यसलाई हामीले के गर्न सकिन्छ भन्दा यसबाट इयरलाई क्यारी ओभर दिने। इयरलाई 12 मन्थ चाहियो, 12 मन्थ यता क्यारी ओभर दिने। 19बाट 12 मन्थ क्यारी ओभर दिँदाखेरि हामीसँग कति रिमेनिङ हुन्छ भन्दा 7 मन्थ रिमेनिङ हुन्छ। यसैलाई चाहिँ हाम्रो आन्सर बनाउन मिल्छ। 2076मा 12 महिना भनेको एक वर्ष जोड्दाखेरि 2077 भयो। मन्थ हामीसँग 7 आएको छ, डे 9 आएको छ। यो चाहिँ हाम्रो एक्सपेक्टेड डेट अफ डेलिभरी भयो। यसपछि अब नेक्स्ट क्वेसनमा जाउँ है। नेक्स्ट क्वेसन चाहिँ ड्रिप क्यालकुलेसनको क्वेसन छ। ड्रिप क्यालकुलेसनको क्वेसनमा हामीलाई के दिएको छ भन्दा, you are assigned to a pediatric ward. A child has to be infused with 500 ml over 10 hours. Calculate the number of drops per minute. Use 60 S drip factor. Question हामीले पढिसक्यौँ। क्वेसनमा के भनेको छ त? चाइल्डलाई 500 ml fluid चाहिएको छ 10 आवरमा। हामीले चाहिँ number of drop per minute calculate गर्नुपर्छ, 60 ड्रिप फ्याक्टर। ड्रिप फ्याक्टर चाहिँ एडल्ट र चाइल्डमा फरक हुन्छ, किनकि एडल्ट र चाइल्डको चाहिँ त्यो ड्रप डेलिभरी गर्ने डिभाइस फरक हुन्छ। एडल्टमा चाहिँ त्यो आइभी सेटबाट ड्रिप दिन्छौँ भने पेडियाट्रिक सेटमा चाहिँ हामीसँग माइक्रो ड्रिपर हुन्छ, त्यसबाट 60 ड्रिप फ्याक्टर हुन्छ भने एडल्टमा 12 to 16, 1 to 12 to 1 6 16 drip factor हुनसक्छ भने चाइल्डमा चाहिँ 60 ड्रिप फ्याक्टर हुन्छ। अब यही कन्सिडर गरेर हामी यो क्वेसनलाई सल्भ गर्छौँ। हामीसँग के छ त? फर्स्टमा भोल्युम 500 ml छ। त्यसपछि त्यो कति टाइममा दिने भनेको छ भन्दा 10 आवर्समा दिनुपर्ने भनेको छ। आवर दिएको छ कि मिनट दिएको छ, यो चाहिँ हामीले ध्यान दिएर क्वेसनमा पढ्न जरुरी हुन्छ है। क्वेसन एन्सर मिस्टेक हुन्छ नभए। ड्रिप फ्याक्टर हामीसँग 60को छ। अब यसको फर्मुला के हो त भन्दा हामीले फर्मुलाको नाम चाहिँ number of drop per minute. यसको फर्मुला कति हो त भन्दा, के हो त भन्दा volume into drip factor divided by time हो। अब हामीसँग भोल्युम कति छ भन्दा 500 ml को भोल्युम छ। ड्रिप फ्याक्टर क्वेसनमै दिएको छ 60, टाइम 10 आवर्सको छ। हामीलाई पर मिनेट निकाल भनेको छ। अब यसलाई मिनेटमा कन्भर्ट गर्नलाई इन्टु 60 गरिदिन हामी सक्छौँ। अब 60 60 क्यान्सल भयो, यहीँबाट 0 क्यान्सल हुँदाखेरि हाम्रो आन्सर चाहिँ 50 आउँछ। अनि यो हाम्रो ड्रिप फ्याक्टरसँग भोल्युम मल्टिप्लाई हुँदाखेरि चाहिँ यो नम्बर अफ ड्रप्स बन्न जान्छ। त्यही भएर number of drop per minute चाहिँ यहाँ तल टाइम त मिनेटमा छ हाम्रो, त्यही भएर 50 ड्रप्स पर मिनेट। सुरुदेखि नै न्यु नम्बर्सहरू लेख्दाखेरि यहीँनिर एसआई युनिट हामीले लेख्यो भने पछि गएर कन्फ्युजन हुँदैन। यदि एसआई युनिट आफूलाई पहिल्यैदेखि आउँछ भने चाहिँ लास्टमा गएर यसरी लेख्दा हुन्छ, number of drop per minute 50 drops per minute भनेर लेख्दा हुन्छ। यो क्वेसन चाहिँ हाम्रो सल्भ भयो। हाम्रो आन्सर 50 ड्रप्स पर मिनेट हो। 2 नम्बर पछि हामीसँग थर्ड क्वेसन छ। थर्ड क्वेसनमा चाहिँ डोज क्यालकुलेसन गर्नुपर्ने छ। अब यसको क्वेसन पढौँ। Calculate the volume to be drawn to a child if pediatrician has ordered 1 mg of injection amikacin and each vial of amikacin contains 2 mg per 4 ml. यो पर 4 ml हो है। PER पर भनेर पनि दिएको हुन्छ क्वेसनमा, कतिमा यसरी स्ल्यास भनेर दिएको हुन्छ। अब हामीलाई चाहिँ volume to be drawn to the child calculate गर भनेको छ। के दिएर त? Drug dose ordered, dose available र भोल्युम दिएर। अब हामीले सुरुमा हामीसँग के छ त्यो लेख्दै जाउँ। डोज सुरुमा क्वेसनको सुरुदेखि के दिएको छ त्यसरी लेख्दै जाँदा हुन्छ है। डोज अर्डर्ड कति छ?
फेरि हेरौँ क्वेसनमा 1 mg छ, त्यो डोज अर्डर भयो। तर हामीसँग भायलमा चाहिँ के छ त भनेर हामीले डोज एभाइलेबलमा लेख्नुपर्छ। डोज एभाइलेबल हामीसँग कति छ त? 2 mg छ। यो एमजीलाई ग्राममा दिएको नि हुनसक्छ क्वेसनमा, हामीले कन्भर्ट गरेर हेर्नुपर्छ है। कन्भर्ट गर्ने फर्मुला म लास्टमा भनिदिन्छु। डोज एभाइलेबल पछि अब हामीले लेख्नुपर्ने भनेको भोल्युम हो। भोल्युम हामीसँग 1 भायलमा कति हुन्छ भनेको छ? 4 ml हुन्छ भनेको छ है। हामीले चाहिँ त्यही लेख्नुपर्ने हुन्छ। Volume in hand 4 ml छ हामीसँग। यति हामीसँग भएको कुरा हो। अब हामीले क्यालकुलेट गर्दाखेरि ड्रग डोज अथवा medication dose to be given is equal to dose ordered upon dose available into volume in hand। Volume मात्रै लेख्दा नि भयो। यो चाहिँ स्ट्यान्डर्ड फर्मुला भयो हैन, तर हामीले यसलाई इजी बनाउने एउटा अर्को टेक्निक छ। त्यसलाई हामीले कसरी इजी बनाउन सक्छौँ भन्दा dose we want by dose we have into volume। अब यसलाई सल्भ, यो दुईटै फर्मुलाको मिनिङ एउटै हो, तर स्ट्यान्डर्ड फर्ममा यसरी लेखिन्छ भने हामीले आफूलाई इजी बनाउनको लागि चाहिँ यसलाई यसरी कन्भर्ट गर्छौँ है। अनि अब हामीले यहाँ न्युमेरिकल्ली भ्याल्यु प्लेस गर्दाखेरि डोज we want हामीसँग 1 mg छ, हामीसँग भएको डोज चाहिँ 2 mg छ भने भोल्युम इन ह्यान्ड 4 ml छ। यो युनिट यहीँबाट काटिन्छ है, 2 र 4 बाँकी भयो हामीसँग, 2 2 जा 4, 2 ml। Drug dose to be given कति दिनु पर्दो रहेछ त? 2 ml दिनु पर्दो रहेछ। यही चाहिँ हाम्रो आन्सर हो।